राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु रुद्र श्रीष। हामीले यो कार्यक्रम मार्फत खास गरेर विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयमा कुराकानी र सवाल जवाफ गर्दै आइरहेका छौँ। विभिन्न सन्दर्भहरूमा उठ्ने गरेका सवालहरूको जवाफ खोज्ने प्रयासका रूपमा यो कार्यक्रम मार्फत हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। आजको अर्को श्रृङ्खलामा पनि हामी अर्का एकजना व्यक्तित्वसँग कुराकानी अनि सवाल जवाफ गर्न लागिरहेका छौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ गण्डकी प्रदेश सभाका सांसद मीना गुरुङ। उहाँसँग आजको श्रृङ्खलामा हामीले समसामयिक विषय र सँगसँगै उहाँको पृष्ठभूमिका बारेमा पनि आजको श्रृङ्खलामा कुराकानी गर्नेछौँ। खास गरेर उहाँ चाहिँ लामो समय एउटा व्यावसायिक क्षेत्रमा रहनुभयो। त्यति मात्र नभइकन सबभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भनेदेखि लामो समय सञ्चारकर्म अथवा सञ्चार क्षेत्रमा पनि आबद्ध रहेर एउटा सञ्चारकर्मीका रूपमा पनि उहाँले बिताउनुभयो समय। त्यस पछाडि व्यावसायिक क्षेत्रमा पनि उहाँको लामो अनुभव छ र एउटा सफल व्यवसायीका रूपमा पनि उहाँ चिनिनुहुन्छ भने सफल सञ्चारकर्मी, कुशल सञ्चारकर्मी प्रस्तोताको रूपमा पनि उहाँ चिनिनुहुन्छ। त्यस पछाडि अहिले पछिल्लो समयमा चाहिँ गण्डकी प्रदेश सभा जुन नयाँ संरचनामा देश गइसके पछाडि चाहिँ गण्डकी प्रदेश सभामा उहाँ एउटा सदस्यका रूपमा, सांसदका रूपमा चाहिँ यति बेला उहाँले काम गरिराख्नु भएको छ। आजको श्रृङ्खलामा यिनै विषयहरूमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। खास गरेर उहाँले प्रदेश सभामा खेल्नुभएको भूमिका र उहाँले ट्रेड युनियन क्षेत्रमा पनि लामो समयसम्म उहाँले नेतृत्व गरिराख्नुभयो, त्यसका विषयमा पनि कुराकानी गर्नेछौँ र सँगसँगै सञ्चारकर्म र उहाँले सामाजिक क्षेत्रमा पनि निकै थुप्रै सामाजिक कार्यहरूमा पनि उहाँले आफ्नो योगदान गर्दै आउनु भएको छ। ती विषयहरूमा पनि हामी केन्द्रित रहनेछौँ। आजको श्रृङ्खलामा सर्वप्रथम म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु। यति बेला फेवा टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि बडा दसैँ, दीपावली, छठ पर्व, नेपाल सम्पत सम्पूर्ण आउने नेपालीहरूको पर्वको शुभकामना।
हस्, सबभन्दा पहिला चाहिँ अब कुराकानी कहाँबाट सुरु गरौँ भने अब गण्डकी प्रदेश सभामा यहाँ एउटा सांसदका रूपमा होइन, प्रदेश सभाको सदस्यका रूपमा यति बेला चाहिँ यहाँ हुनुहुन्छ।
हजुर हजुर
यो समग्रमा यो अहिलेसम्म चाहिँ यहाँ प्रदेश सभा सदस्य भए झन्डै 1.5 वर्ष बित्यो होइन, यो समय चाहिँ कस्तो रह्यो समग्रमा?
हजुर हो।
अहिलेसम्म सन्तुष्ट हुनुहुन्छ अहिलेसम्मको अवस्थामा?
हजुर, म प्रदेश सभाको सदस्य भएदेखि आजसम्मको यो दिनसम्मलाई आफूलाई 100% एकदमै मैले भयङ्कर राम्रो काम गरेँ भनेर सन्तुष्ट चाहिँ छैन। तर यो जुन जुन कामहरू गर्दैछु त्यसलाई कसरी परिष्कृत र अझै त्यसलाई चाहिँ राम्रो र अझै गुणस्तरीय वा जनता सापेक्ष कसरी बनाउने होला भन्ने बारेमा चाहिँ मैले आफूभित्र मनन अनि आफूभित्र अध्ययन र सोच चाहिँ बनाउँदै लगेको छु।
हजुर, जस्तो हिजो एउटा चाहिँ यहाँ एउटा सञ्चारकर्मी हुनुहुन्थ्यो होइन, सञ्चारकर्मीका रूपमा पनि काम गर्नुभयो, त्यसपछि व्यावसायिक हिसाबले पनि यहाँले चाहिँ काम गर्नुभयो एउटा व्यवसायीका रूपमा।
हजुर
त्यति मात्र नभइकन ट्रेड युनियन क्षेत्रमा पनि एउटा अधिकारकर्मीका रूपमा पनि काम गर्नुभयो।
हजुर, एकदमै एकदमै।
अहिले चाहिँ यो सांसदको भूमिकामा आउँदाखेरि कस्तो अनुभूति हुँदो रहेछ?
धेरै भूमिकामा काम गरियो जीवनमा। जब विवाह भयो त्यस पश्चात वैवाहिक जीवनदेखि लिएर एउटा महिलाले घरमा गर्नुपर्ने, बालबच्चा जन्माउने, हुर्काउने, श्रीमान श्रीमतीसित भएर आफ्नो जुन जुन किसिमको एउटा बुहारी छोरीको मैले कर्तव्य पालना गर्दै आइसकेपछि आफू आत्मनिर्भर हुने कुरालाई त्यो ठाउँमा एकदमै त्यसमा सजग हुँदै आउँदा अहिले आएर मलाई लाग्यो अब एउटा महिलाले सन्तान जन्माउने, आफ्नो घर गृहस्थी सम्हाल्ने पछि अबको जिन्दगी के त भन्दा सामाजिक रूपमा नै मैले आफूलाई उभ्याउनुपर्छ, म समाजकै लागि हो भन्निकन मैले आफूलाई विभिन्न सङ्घ संस्थामा आबद्ध गर्दै लगेँ। त्यसमा चाहिँ यो गरी खाने वर्ग, मजदुर वर्ग तिर पनि मेरो एकदमै ध्यान केन्द्रित भयो र म आफै पनि एउटा स्वरोजगार श्रमिक भएको हैसियतले त्यो नाताले मैले आफूलाई महासङ्घमा आबद्ध गरेपछि मजदुर वर्गको हकहितको लागि काम गर्दै आएको छु। त्यसमा सौन्दर्यकर्मीको लागि काम गर्दै आएको छु र महिला को क्षेत्रमा पनि मैले धेरै आफू पनि त्यस्ता धेरै संस्कार जन्ने र हाम्रो समाजमा भइरहेको विभिन्न जुन किसिमको एउटा अन्याय अत्याचारको विरुद्धमा पनि मैले आफूलाई चाहिँ सकारात्मक ढङ्गले त्यसको आफूले अगुवाई गर्ने पनि एउटा विचार, एउटा योजना बनाउँदै महिला साथीहरूसँग बसेर छलफल गर्ने, उहाँहरूलाई आफ्नो पेसाको हकहित, आफ्नो महिला हुनुको आफ्नो अधिकारको बारेमा बुझाउने कामहरू गर्दै आउँदा थाहा थिएन म सांसद हुन्छु भनेर, म सांसद हुन्छु नै भनेर कुनै काम पनि गरेको होइन। मैले मात्र एउटै सोचले गरेको, अब मेरो जिन्दगीको औचित्य भनेको समाज नै हो। समाज वा नागरिक वा एकदम द्वन्द्वपीडित, असाध्यै गरिब निमुखा जनताहरूको लागि, ज्येष्ठ नागरिक र बालबालिका सबैको लागि केही गर्छु भन्ने सोचबाट लागिरहँदा र आफू आत्मनिर्भर हुनको लागि व्यवसाय उद्यमशीलतातिर आफूले समय दिइरहँदा म यो ठाउँमा आइपुगेँ र अहिले आफूलाई यो ठाउँमा पाउनु मेरो लागि खुसीको कुरा हो। मैले अझै ठुलो जिम्मेवारी पाएको छु। अब यो जिम्मेवारीलाई कसरी राम्रोसँग उपयुक्त रूपमा मैले आफ्नो कर्तव्यलाई पालना गर्न सक्छु, यो मेरो अलिकति चासोको विषय छ अहिले।
हजुर, जस्तो अलिकति कुरा गर्दा यहाँले थोरै त कोट्याउनु भयो होइन, साँच्चै भन्ने हो भने चाहिँ जसरी यहाँ सामाजिक क्षेत्रमा, सामाजिक राजनीतिक क्षेत्रमा चाहिँ यहाँले आफूलाई सक्रिय सहभागिता गराउनु भयो होइन, व्यावसायिक पृष्ठभूमि र सँगसँगै एउटा पत्रकारिता सञ्चारकर्मको पृष्ठभूमि त छँदैछ, त्यसका अलावा एउटा लाहुरे परिवारको सदस्य होइन, अब एक हिसाबले भन्दाखेरि त अब सामुदायिक हिसाबले, समुदायको हिसाबले भन्ने हो भने अब त्यो बेलायतको अथवा युकेमा चाहिँ गएर बस्ने त्यो खालको सुख सयल गर्ने त्यो अवसर पनि थियो, त्यो अवसर छोडेर चाहिँ देशमै के गर्छु भनेर बस्नु भएको छ, के लाग्छ यहाँलाई चाहिँ?
हजुर, एकदम हो, हो, छ, हो, भिसा छ, छ, हजुर। मलाई चाहिँ अहिले 11 वर्ष म हङकङ बसेपछि विदेश बस्नुपर्छ जस्तो लागेन, किनभने 11 वर्ष मैले हङकङमा बसेँ, मलेसिया गएँ, सिङ्गापुर गएँ होइन, थाइल्यान्ड, ब्याङ्कक, अन्य देशहरूमा घुमिसकेपछि मैले देखेँ उस्तै उस्तै रहेछ। वास्तवमा सिक्नुपर्ने कुरा भनेको के रहेछ भने हामीले इमान्दारीताका साथ आफू जिउनुको अर्थ र अरूलाई हामीले आफू जस्तै त्यो पनि मानव हो भनेर आन्तरिक आत्माबाट यदि हामीले सोच बनाउन सक्यौँ भने चाहिँ जहाँ बसे पनि आनन्द हुँदो रहेछ। र मैले आफ्नो राष्ट्रको, आफ्नो यहीँ आफन्तहरूको, देशवासीको कार्यमा सहकार्य गर्न सक्यो भने त्यो मेरो लागि चाहिँ भोलि म यो संसारमा नरहे पनि एउटा मेरो इतिहास कायम हुन्छ, जसले मेरो पुस्तालाई, मेरो नयाँ सन्तानहरूलाई यसले चाहिँ एउटा राम्रो गोरेटो देखाउँछ भन्ने मेरो विचारबाट चाहिँ मलाई यो अब फेरि पनि दोहोऱ्याएर म बेलायत बस्ने होइन, अरू ठाउँ अमेरिका जाने यस्तो सोचै आएको छैन। र घुम्न कहिले कहिले अब त्यहाँ आफ्नो अधिकार छ, आवश्यक भिसा छ, त्यसलाई सदुपयोग गरेर एक दुईचोटि पुगेँ मैले। तर पछि त्यहाँ बसी गएपछि मलाई एक हप्ता पनि बस्न मन लाग्दैन। अनि मेरो छोरीले भन्छ, मम्मी आएर अर्कोको आमाहरू वर्षौँ वर्ष बस्छन्, तपाईँ पनि बस्नुहोस्, मलाई सहयोग गर्नुहोस्। छोराले हङकङमा भनेको थियो, तर मलाई त्यहाँ 5 दिन बसेपछि एकदमै भित्रैबाट चाहिँ म बेकारमा समय बिताइरहेछु। कम्तीमा म आफ्नै देशमा बस्यो, मेरो व्यवसाय गरेँ भने कतिलाई सिप सिकाउन सक्छु, कतिलाई मैले केही कार्यक्रम गरेर सचेतना होइन एउटा कार्यक्रम ल्याएर उहाँहरूलाई जागरुक गराउन सक्छु, कसैलाई मैले केही कुराहरू बुझेको छैन भने बुझाउन सक्छु, आफ्नो घर सम्हाल्न सक्छु। होइन, म मेरै देशमा जानुपर्छ। त्यसैले म ढुक्कले अहिलेसम्म विदेश गएर पनि खुसीले चाहिँ बसेन।
यस हङकङ युकेको त्यो बसाइँ छोडेकोमा चाहिँ यहाँलाई पश्चाताप छैन?
हजुर, छैन। म त जाने साथ पनि मैले मेरो श्रीमानले अहिले सायद यो टेलिभिजन हेर्दै हुनुहुन्छ भने मैले उहाँलाई साँची राखेर भन्छु, जाने साथै भनेको मैले, मलाई त हङकङ बस्न मन लागेन, मलाई नेपाल पठाइदिनुहोस्, मेरो पढाइ पनि अधुरो भयो, किन पढ्दा पढ्दै विवाह गरेर आउनु पर्यो, हामी गुरुङको छोरीहरू लाहुरेसँग बिहा गर्ने एउटा हाम्रो प्रचलन। अनि उहाँले हँसाएर भन्नुहुन्थ्यो, ल ल भोलि पठाइन्छु, पर्सि पठाइन्छु गर्दा गर्दा सन्तानको जन्म भयो, त्यसपछि जिम्मेवारीहरू बढ्यो, त्यसपछि फेरि जिम्मेवारी बढेपछि आर्थिक भार बढ्यो, आर्थिक भार बढेपछि अब श्रीमानको कमाइले मात्रै हुँदैन, मैले पनि केही गर्नुपर्छ भनेर मैले आफ्नो क्षमतालाई त्यहाँनिर सदुपयोग गर्दै मैले पढाउने काम पनि गरेँ। त्यसपछि मैले सञ्चार क्षेत्रमा नि काम गरेँ, BA BS, जो चाहिँ ब्रिटिस फोर्सेस ब्रोडकास्टिङ सर्भिसमा 5 वर्ष BBC लन्डनबाट तालिम लिए पश्चात त्यो जागिरले मलाई आफूलाई आत्मनिर्भर र स्वाभिमानी भएर बाँच्नको लागि एउटा राम्रो सहायक भएको मलाई महसुस छ अहिले पनि। त्यसपछि मैले खुलेर आफूले मन लागेको चिज किन्न पाउने, आफूले सदुपयोग गर्न पाउने, आफ्नो श्रीमानलाई पनि माग्न नपर्ने, बच्चा बच्चीलाई पनि भनेको जस्तो कुराहरू किनिदिन खुवाउन पाउने, त्यो एकदम सहज तरिकाको आर्थिक व्यवस्था भयो घरमा। त्यसले मलाई चाहिँ ए जीवन त यो रहेछ आनन्द भन्ने पनि लागेको थियो।
हजुर, जस्तो यहाँले चाहिँ त्यही सिलसिलामा चाहिँ जस्तो अब हङकङबाट फर्किए पछाडि चाहिँ हङकङकै नाममा हङकङ ब्युटी इन्स्टिच्युट भनेर सौन्दर्य पेसा अँगाल्नुभयो होइन, एउटा चाहिँ आज प्रतिष्ठित एउटा चाहिँ सौन्दर्य संस्था बनेको छ हङकङ ब्युटी इन्स्टिच्युट भनेर होइन।
हजुर, हो, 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 हजुर,
अब त्यो जुन पेसामा लागिसके पछाडि एउटा सफल पनि हुनुभयो होइन, त्यस पछाडि यहाँले भने जस्तै सञ्चारकर्ममा पनि काम गर्नुभयो, सञ्चारकर्मीका रूपमा पनि काम गर्नुभयो।
हजुर, हो, हजुर,
र पछिल्लो समयमा सामाजिक राजनीतिक क्षेत्रमा पनि हात हाल्नु भएको छ। सफल व्यवसायिक रूपमा स्थापित भइसकेपछि अझ पछिल्लो जब यहाँ सांसद हुनुभयो त्यसपछि अवस्था हेर्ने हो भने धेरैले चाहिँ अब जुन सेवा सुविधाहरू हुन्छ सांसदले पाउने, त्यसलाई पनि अहिले सामाजिक कार्यमा खर्च गरिराख्नु भएको छ यहाँले, होइन? कस्तो हुँदो रहेछ?
यस्तो भयो अहिले। अब सुरुमा त म आफू अब अरूको कमाइमा बाँच्न नपरोस् भन्ने मेरो बच्चैबाटको एउटा सूत्र थियो। म बच्चैबाट आफू आत्मनिर्भर हुने, अलिकति केही गरेर खानुपर्छ भन्ने सोचमा रहेको मान्छे। तर जीवनको विभिन्न किसिमको आरोह अवरोहमा अब विवाह भइसकेपछि मैले 11 वर्ष चाहिँ लामो समय चाहिँ मैले हङकङमा बिताउनु पर्यो। श्रीमानसँग बस्नुपर्छ, त्यो मेरो आफ्नो जिम्मेवारी पनि हो, श्रीमानलाई छोडेर यहाँ बस्ने कुरा भएन। र त्यसपछि नेपाल आइसकेपछि त्यो सिपलाई जुन मैले हङकङमा रेडियोमा काम गरेँ बिएबिएसमा, त्यो चाहिँ मेरो एउटा सोख भयो पहिला। त्यसपछि त्यो चाहिँ राम्रो आय आर्जन भयो। त्यो आय आर्जनले मैले के सोचेँ भने अब मैले के सिप सिकेर जानुपर्छ नेपालमा, यो पैसा त मैले त्यतिकै खाएर सिद्धाउनु हुँदैन। मैले मेरो जिन्दगीभरिको यो एउटा कमाइ बाट म जिन्दगी आफ्नो चाहिँ बनाउनको लागि र अरूलाई पनि मैले केही गर्नको लागि सिप नै ठुलो कुरा हो भनिकन मैले हङकङमा त्यति बेला असाध्यै राम्रो व्यापार व्यवसाय भएको यो ब्युटी सालुन, हेल्थ एन्ड एपियरेन्सको कुराहरू थियो। त्यसैले म त्यो मेरो आफ्नो कमाइ पनि भएको हुनाले मैले ढुक्कका साथ त्यो सिकेँ। सिकिसकेपछि नेपाल आएर त्यसलाई घरबाट सुरु गर्दै आउँदाखेरि व्यावसायिक रूपमा अगाडि बढ्दै गएँ। र मलाई कस्तो लाग्यो भने काम गर्नेहरूको बिचमा एकता हुनुपर्छ, हाम्रो आफ्नै किसिमको समस्या छ, त्यो कुरा समाजले बुझ्दैन, बुद्धिजीवी वर्गलाई पनि बुझाउनुपर्छ, राजनीतिक होइन वर्गलाई पनि बुझाउनुपर्छ र हामी समाजमा आफू चाहिँ के गर्दैछौँ भन्ने कुरा चाहिँ पारदर्शी हुनुपर्छ र त्यसबाट भएका भनौँ के राम्रा पक्षहरूलाई हामीले बुझाइदिनुपर्छ, जसले नयाँ हाम्रा पुस्ताहरूले त्यसलाई सिकुन् र त्यसबाट अरूले पनि त्यस्ता किसिमका रोजगारीको बाटोहरू पाओस् भनेर मैले यसलाई चाहिँ साङ्गठनिक रूपमा लाने एउटा निधो गरेपछि धेरै साथीहरू यताउता व्यावसायिक हिसाबले एउटा विमुख हुने जुन प्रचलन थियो त्यसलाई मैले तोड्दै त्यो चिर्दै सबैलाई विभिन्न बहानामा बोलाउने, साङ्गठनिक एउटा परिभाषा दिएर उहाँहरूलाई एउटा त्यो किसिमको एउटा अहिले हामी एकता भयो भने हाम्रो जुन किसिमको समस्या छ त्यसलाई सहज ढङ्गले समाधान गर्न सक्छौँ। राज्यले पनि हामीलाई मर्यादित रूपमा यो पेसालाई बुझ्नेछ र हामी यो पेसामा चाहिँ आफू मात्र होइन अरूलाई पनि धेरैलाई रोजगारी दिन सक्छौँ भन्ने हिसाबले लाँदा लाँदा थाहै भएन मैले राजनीति गरेको रहेछु, नीतिगत हिसाबले अगाडि बढेको रहेछु र त्यसमा विभिन्न किसिमको नीतिका कुराहरू आए। हामीले 16वटा त्यस्ता किसिमका मागहरू, अवधारणाहरू पनि प्रस्तुत गरियो। यसलाई यो सौन्दर्य पेसालाई चाहिँ अब पाठ्यक्रममा पनि यसलाई समावेश गर्नुदेखि लिएर यो मर्यादित सम्मानित हुनुपर्छ भन्ने कुरा, यो हेल्थसँग स्वास्थ्यसँग रिलेटेड विषय हो भन्ने कुरा, यसमा चाहिँ शैक्षिक योग्यताको मापदण्डदेखि लिएर हरेक कुराका त्यस्ता हामीले बुँदाहरू 16वटा बुँदाहरू बनाएर पनि ज्ञापन पत्र हामीले त्यो बेला हाम्रो महाधिवेशन जुन गरेका थियौँ नेपालभरिबाट सौन्दर्यकर्मीहरूलाई बोलाएर त्यो पनि हामीले गऱ्यौँ। यसरी गर्दै जाँदाखेरि स्वतःस्फूर्त राजनीति मेरो जुन किसिमको एउटा आदर्श, मेरो सिद्धान्त, म क्याम्पस शिक्षाशास्त्र अध्ययन संस्थानमा पढेको, पढ्दा पढ्दै म हङकङ गएँ। त्यहीँबाट म पनि त्यो बेलाको त्यो विभिन्न किसिमको चरणबद्ध आन्दोलनहरूमा विद्यार्थीकालबाट मैले हेरेको, आफूले अनुभव गरेको, सहभागी भएको मेरो त्यो जुन किसिमको एउटा बुझाइले मैले अब एउटा मात्रै सङ्कल्प के गरेँ भने म पहिला सुरु मेरो आफू जस्तै पेसा गर्नेहरूको अधिकारको लागि लड्छु, त्यसपछिका पाइलाहरू जे जे नयाँ नयाँ समस्याहरू आउँछ त्यसलाई समाधान गर्न लाग्छु भन्ने सङ्कल्प गरेपछि म एउटा आफ्नो एउटा उद्देश्यका साथ आजसम्म यहाँ हुँदा यसरी नै मेरो आफ्नो सिद्धान्त त म एउटा कम्युनिस्ट होइन विचारधाराबाट प्रेरित भएको मान्छे, कार्ल मार्क्सको सिद्धान्त पढेको मान्छे र मैले त्यो सिद्धान्तबाट आफूलाई देखि नै गरेर व्यावसायिक हिसाबमा चाहिँ कसैलाई पनि नबुझाए पनि भित्री रूपमा म प्रेरित भइरहेको मान्छे र दीन दुखी गरिबलाई सर्वहारा वर्गको लागि केही गर्छु भन्ने मान्छे। र अब अहिले आएर मान्छेले पहिला आफूलाई बुझ्नुपर्छ भन्ने सिद्धान्तबाट प्रेरित भइरहँदाखेरि पहिला आफू एकदमै आत्मनिर्भर हुने, त्यसपछि अरूलाई सहयोग गर्नुपर्छ भन्ने भावनाबाट आउँदा आउँदा अब पार्टीले मलाई मूल्याङ्कन गरेको छ, जसले गर्दा आज म यो ठाउँमा छु र आज हजुरले पनि मलाई एउटा यो जुन सम्बोधनबाट अवसर दिनुभएको छ।
हजुर, जस्तो यहाँले भनेको थुप्रै कुराहरू, खास पृष्ठभूमिको कुरा पनि यहाँले गर्नुभयो। सौन्दर्य पेसालाई हिजो त्यति बेला जति बेला यहाँले सुरु गर्नुभयो त्यति बेला चाहिँ एउटा समाजले पनि नकारात्मक दृष्टिकोणले हेर्ने र राज्यको दृष्टिकोण पनि अलिक फरक थियो सौन्दर्य पेसाप्रति, होइन? तर बिस्तारै यहाँले सङ्घर्ष गर्दै आज यो स्थानसम्म आइपुग्नु भएको छ।
यो विषयमा चाहिँ अझै पनि म भन्न चाहन्छु, यति बेला फेवा टेलिभिजन हेरिरहनु हुने दर्शक महानुभावहरू, यसमा बुद्धिजीवी, यसमा सरोकारवालाहरू, यहाँ चाहिँ अब म प्रदेश सरकारलाई नै भन्न चाहन्छु, अहिले पनि मेरो लडाइँ जारी छ। मेरो अबको मुद्दा भनेको, एजेन्डा भनेको चाहिँ अब पोखरामा एउटा ब्युटी कलेज स्थापना गर्नु हो। मैले यसलाई एकाडेमिक हिसाबले अब कसरी यसलाई बनाउने भन्ने सोचका साथ मैले धेरै बहस छलफल योजनाहरू बनाउँदै आएँ। हङकङ ब्युटी इन्स्टिच्युट प्राली बनिसकेपछि यसले सरकारलाई विभिन्न किसिमको सूचना प्रवाह गर्नको लागि कार्यक्रमहरू गरियो, जसमा मैले तत्कालीन शिक्षा मन्त्री दिना शर्माज्यूलाई पनि ल्याएर ज्ञापन पत्र पनि बुझाएँ कि अब नेपालमा भयो भने एउटा सौन्दर्य विश्वविद्यालय, एउटा सौन्दर्य शास्त्रमा हामीले अब एउटा पढाइ सुरु गर्नुपर्छ, होइन भने ब्युटी कलेजको अवधारणाका साथ पोखराका विश्वविद्यालयहरूमा अब बन्न लागेको हाम्रै प्रदेशले गण्डकी जुन होइन प्रदेशको जो विश्वविद्यालय छ त्यस अन्तर्गत वा पियु छ यहाँ होइन, टियु छ, सबैसँग मैले एउटा सोच चाहिँ बढाएँ। तर सबैबाट कस्तो आयो भने यतातिर उहाँहरूको त्यति चासो भएको जस्तो लागेन र म अहिले फेरि नयाँ सोचका साथ आउँदैछु। त्यो सोचलाई मैले के गरेँ भन्दा मैले अब नेपाली हाम्रो जुन समुदायभित्र यो पेसा अझै पनि बुझ्न गाह्रो रहेछ, किनभने हाम्रो समाज कस्तो छ भने अरूले 10-12 जनाले गरेपछि बल्ल हामी आत्तिन्छौँ कि पहिला आफूले सोच ल्याएर त्यो सोच के हो भनेर सरोकारवाला, बुद्धिजीवी, राजनीतिक कर्मी, विकास प्रेमीहरूले यतातिर म बोलिरहँदाखेरि यो विषयलाई बोलाएर कसैले पनि आउनुहोस् न तपाईँले के भन्न खोज्दै हुनुहुन्छ भन्ने चाहिँ मौका दिनुहुन्न। र उत्पादनको क्षेत्र छ यो भित्र, रोजगारीको कुरा छ यो भित्र, स्वास्थ्यसँग रिलेटेड कुरा छ यो भित्र, यो भित्र नीतिका धेरै कुराहरू छन्। यसले धेरै बेरोजगार युवाहरूलाई रोजगारी दिन्छ भन्ने कुराहरूमा म विभिन्न तह र तब्कामा गएर विभिन्न तरिकाबाट बुझाउँछु। तर उहाँहरूले अझ यसलाई बुझेर पनि नबुझे जस्तो र ठुला ठुला इस्युहरूमा मात्रै बढी उहाँहरू लक्षित भएर काम गरिरहेको मलाई अनुभूति छ। तर पनि म हरेस नखाइकन मैले अहिले अझै बुझाउनकै लागि मलेसियासम्म पुगेर मैले त्यहाँको करिकुलम ल्याएर अहिले मैले Clara International Beauty Spa and College भनेर एउटा मानसिकता हाम्रो समुदायभित्र समाजमा कलेज हुन्छ है, यो पढाइ हुन्छ है, यसमा पनि जसरी डेन्टल हामीले पढिरहेका छौँ होइन,
सिटिइभिटी मार्फत गर्नुभएको छ होइन?
सिटिइभिटी मार्फतै हुनसक्छ। अब त यसलाई त प्राविधिक विश्वविद्यालय मार्फत लान सक्छ। यो त हामीले बनाउने हो नि त, हामीले सोच गरेर छलफल गरेर लाने हो नि त। यो विषयमा म अहिले लागिरहेको छु। हजुरले भने जस्तै हिजो यसलाई नबुझ्ने साथीहरूले अहिले त बुझेर सबैले अब विभिन्न सरकारी गैर सरकारी संस्थाहरूले तालिम के दिने, महिलालाई आत्मनिर्भर बनाउने ब्युटी पार्लर भनेर आउनु मेरो लागि ज्यादै खुसीको कुरा छ।
जस्तो यहाँ चाहिँ अघि चाहिँ म अलिकति कुरा गरेको थिएँ, सामाजिक क्षेत्रमा जसरी यहाँले चाहिँ सेवा गरिराख्नु भएको छ, खास गरेर यहाँको जुन यहाँले प्राप्त गर्ने एउटा सांसदका रूपमा प्राप्त गर्ने सेवा सुविधाहरू जुन सामाजिक क्षेत्रमा खर्च गरिराख्नु भएको छ, खास गरी यो सामाजिक कार्यमा चाहिँ आफूले योगदान गरिराख्दाखेरि अथवा आफ्नो चाहिँ तर्फबाट कन्ट्रिब्युसन गर्दाखेरि चाहिँ कस्तो कस्तो क्षेत्रमा चाहिँ यहाँले गरिराख्नु भएको छ अहिलेसम्म?
मैले विशेष गरेर यही क्षेत्र भनेर कुनै नियमावली बनाएर कार्यविधि बनाएको पनि होइन। म जहाँ पुग्छु त्यहाँ पहिला सुरु त उहाँहरूको त्यो समस्या बुझ्छु, सुन्छु, उहाँहरूको गुनासोहरू, उहाँको दुखेसोहरू, उहाँको पीडाहरू महसुस गर्छु आत्माबाट। अनि सकेसम्म ठुलो होइन सहयोग चाहेको रहेछ भने मैले सरकार समक्ष पहल गरिदिने कुरा म एउटा सेतुको काम गर्दैछु। अहिले सांसद भनेको एउटा मध्यस्थकर्ताको रूपमा काम गर्ने हो, उहाँको पीडालाई लैदिने हो, सरकार समक्ष सदनमा लगेर भनिदिने हो, बोलिदिने हो। त्यसैले जब त्यो मात्रले पनि त्यति मात्रै होइन, उहाँलाई सानो सानो सहयोग पनि चाहिएको छ। जोसँग चाहिँ एकदम हालत चाहिँ नाजुक छ, कसैको छानो हाल्दा हाल्दा अपुरो भएको छ, कसैको एउटा ठुलो पूजा यज्ञ लगाउनु भएको छ तर त्यहाँ थोरै रकमको पनि आवश्यकता छ। त्यस्तो ठाउँमा चाहिँ मैले त्यो त न त शीर्षक नै हुन्छ सरकारसँग, न त त्यति थोरै बजेट नै विनियोजित हुन सक्छ। त्यसैले त्यस्तो ठाउँमा चाहिँ मैले मन खोलेर म आफै पनि एउटा उद्यमशीलतामा लागिरहेको हुनाले दुई चार पैसा आजसम्म यत्रो लामो 34 वर्षको वार्षिक उत्सव मनाइयो, यति लामो समयसम्म मैले आर्जन गरेको।
पैसा कुनै बिल्डिङ बनाउन, कुनै ठुलो होइन अब कार चढेर हिँड्नको लागि गरिनँ, मात्रै सामाजिक कामको लागि गरेको हुनाले मैले पहिल्यै घोषणा पनि गरेको, मेरो व्यवसायबाट आएको केही रकम म सामाजिक सेवामा अर्पण गर्छु 7% भनेर पनि अझ मैले त्यो कुनै बेला घोषणा गरेको थिएँ। र त्यो चाहिँ त्यो माध्यम गराएर मैले अहिले चाहिँ समाजमा चाहिँ जहाँ जहाँ जान्छु थोरै थोरै यसो म पनि आएँ है, तपाईँहरूसँग सहभागी छु है, यो अभियानमा म पनि जुट्छु है भनेर नैतिक, आर्थिक, भौतिक रूपमा म त्यहाँ उपस्थित हुन्छु। तर त्यो चाहिँ मैले पाएको त्यो भत्ता सेवाले मात्रै होइन, म विगतदेखि गर्दै आएको छु। त्यसमा अहिले भत्ता सेवा अझै त्यसलाई मलाई चाहिँ त्यसले चाहिँ सहयोग गरेको छ। यो भएको हुनाले मैले भन्नुपर्दा त्यो भत्ता सेवा पनि मैले मेरो त्यो हिजोदेखिको लगातार गरेको, निरन्तर गरेको सामाजिक काममा मलाई सपोर्ट भएको छ। मैले मनबाट भन्थेँ, मैले श्रीमानलाई पनि भन्थेँ, हजुरले अलि लामो काम गर्नुभएको भए मेरो मनमा गरिदिनु भएको भए त्यो सामाजिक काममा मलाई सहज हुन्थ्यो। अहिले त घर पनि मिलाउनु पर्यो, फेरि खर्चको कुरा आउँछ, चाडपर्व आउँछ, आफ्नो आफन्त इष्टमित्रहरू सबै धान्न पर्यो, अनि आफूको रित्तो भएर भोलि अर्कासँग हात थाप्ने पनि हुनु भएन। त्यसले गर्दा आफूलाई पनि बचाउँदै, आफू पनि स्वाभिमानी भएर बाँच्ने एउटा आधारशिला बनाउँदै मैले कसरी समाजलाई चाहिँ चित्त बुझाउन सक्छु, मानवताको त्यो एउटा आकाङ्क्षालाई एकछिन भने पनि खुसी कसरी बनाउन सक्छु भन्ने हिसाबले काम गरिरहँदा मलाई अहिले यो सांसद भएको जुन भत्ता आएको छ यो चाहिँ एकदम सहयोगी सिद्ध भएको छ र मेरो त्यो सोचलाई चाहिँ यसले अझै सहयोग पुर्याएको छ। त्यो मैले त्यो आएर मात्र होइन, हिजोबाटै सोच र भोलि पनि यो नआए पनि म निरन्तर गर्छु।
हिजोदेखि निरन्तर गरेको यसले अझै सहज बनायो यहाँलाई चाहिँ, होइन?
बनाएको छ,
अब अलिकति हामी कार्यक्रमको अन्तिममा पनि छौँ, होइन?
एकदम।
जस्तो यहाँले प्रदेश सभामा आफ्नो भूमिका सांसदका रूपमा, प्रदेश सभा सदस्यका रूपमा भूमिका खेलिरहँदाखेरि जसरी गण्डकी प्रदेश सरकारले काम गरिराखेको छ, त्यो कामको लागि यहाँहरूले खबरदारी गर्ने भूमिका पनि यहाँहरूको हो सदन मार्फत, होइन? त्यो हिसाबले चाहिँ प्रदेश सरकारको जुन काम कारबाही छ यसलाई चाहिँ कसरी निहाल्नु भएको छ, यसलाई कस्तो लाग्छ यहाँलाई अहिलेसम्मको काम?
म आफू एउटा सत्तापक्षको सांसद भएर होइन, म एउटा मानवतावादी सोच भएको महिला भएर अहिले भन्न चाहन्छु, हाम्रो समाजमा अहिले यति बेला बढी चाहिँ कस्तो भइरहेछ भने हिजोदेखि त्यो थुनिएको ढोका खुलेको छ। हिजो त्यो अक्रान्त ती मनहरूले अब शान्तिको बाटो खोजेको बेलामा अब देशमा चाहिँ जुन किसिमको एउटा हामीले एउटा समृद्धि र शान्तिको एउटा कामनाका साथ दुई तिहाईको सरकार पाएका छौँ। 5 वर्षको जुन किसिमको हाम्रो एउटा जिम्मेवारी लिएर अहिले कम्युनिस्ट होइन नेकपाको एउटा सरकारले जुन आफ्नो कार्य, आफ्नो कार्यविधि, आफ्नो योजना अगाडि सारेको छ, यसमा चाहिँ कुनै ठाउँमा पनि मलाई लाग्छ त्यस्तो चाहिँ नकारात्मक सोचका साथ चाहिँ काम गरेको छैन। तर अहिले मानिसहरू थुनिएको ठाउँबाट खुल्दा एकदमै बेगमा आउँछ नि, त्यस्तै भावना पनि बेगमा आएको छ कि छिटो भइदिए हुन्थ्यो, अझै यो ठाउँमा यसो भइदिए हुन्थ्यो, त्यो ठाउँमा यसो भयो, त्यो चाहिँ सकारात्मक पक्ष हो। किनकि हामी थुनिरहँदाखेरि, निसासिरहँदाखेरि जब स्वच्छ हावा पाउँछौँ हामीलाई एकदम आनन्द लाग्छ, खुसी लाग्छ, अझै धेरै सोचहरू आउँछ। त्यही नै अहिले भएको छ समाजमा। र धेरै वर्षदेखि यो जुन किसिमको आन्दोलन भयो, जुन किसिमको हामीले परिवर्तन ल्यायो, रूपान्तरण गर्यो, त्यो सँगसँगै राजनैतिक हिसाबले आज विभिन्न जनयुद्ध, जनआन्दोलन, विभिन्न किसिमको 62-63 सालसम्मको यो अन्तिम जुन किसिमको हाम्रो आन्दोलन थियो, त्यसबाट हामीले के पाठ सिक्नुपर्छ भने अब मानवीय हिसाबले चाहिँ हामीले कुनै सिद्धान्तको एउटा प्रतिपक्षी भएर भन्दा पनि एउटै महत्त्वपूर्ण सिद्धान्त भनेको मानववाद हो कि त्यो मानवतावादबाट हामी स्वतःस्फूर्त सबैले आफूबाट काम राम्रो गर्यो भने यो समाज बन्छ। तर यहाँ हामीले अरूलाई बढी औल्याउँछौँ, किनकि जिम्मेवार पाएको व्यक्ति चाहिँ त्यसको पक्कै पनि आधिकारिक व्यक्ति हो, जसले चाहिँ पहिला नेतृत्व चाहिँ राम्रोसँग उहाँले नमुनाको रूपमा देखाउनुपर्छ। तर त्यो कुरामा चाहिँ अहिले सत्ता पक्षले कतै पनि कसैको पनि त्यो किसिमको एउटा गलत होस् भन्ने सोच चाहिँ राखेको छ जस्तो मलाई लाग्दैन। तर यहाँनिर आएर अहिले के भइरहेछ भने बढी अब प्रतिपक्षले भन्ने कुराहरू उहाँको आफ्नो काम कर्तव्यको कुरा होला, उहाँको धर्मको कुरा होला, त्यो कुरालाई लिएर फेरि जनता फेरि त्यतैतिर जसले जे भने त्यही सुनिदिनु, त्यो चाहिँ त्यति जायज हुन सक्दैन। सत्ता पक्ष अहिले हर तरहले आफूलाई साबित सिद्ध गर्न खोजेको छ। हामीले त्यत्रो जनताको जुन किसिमको मत लिएर जनताले चुनेर आएका यी सम्पूर्ण नेतृत्ववर्गले कतै आफूलाई फेल गराउन सक्छ त? सक्दैन नि। जब आफूले देखिएर काम गर्छु भनेर आएको छ भने त्यो काम त राम्रो गर्न पाए अर्को पालि पनि जिम्मेवारी पाउँछ। यो कुरा त पक्कै पनि सत्ता पक्षले बुझेको छ नि त। तर यहाँनिर खबरदारी गर्नु हामी सांसदको पनि जिम्मेवारी हो, जनप्रतिनिधिको हो, सम्पूर्ण नेपाली जनताको हो। सार्वभौम सत्ता जनता, सर्वशक्तिमान जनता, जनताले त न्याय र अन्याय छुट्याइरहेको हुन्छ। यहाँनिर अब विभिन्न फेसबुक, टेलिभिजन, विभिन्न मिडियाले जे जति कुराहरू उछालेका छन् यी कुराहरूले सत्ता पक्षलाई बल पुग्नुपर्छ भन्ने म व्यक्तिगत रूपमा धारणा राख्छु। यसबाट हामी निरुत्साहित चाहिँ हुनु हुँदैन, किनकि म फेरि पनि भन्छु, जनता निसासिएको थियो, जनताले हिजोदेखि विकास पाएको थिएन, हिजोदेखि अधिकार पाएको थिएन, असमान शोषण दमनबाट जनताहरू एकदमै पीडित थिए, महिलाहरू पीडित थिए। अहिले महिलाले पनि अधिकार पायो। अहिले 33% महिला हरेक संरचनामा अधिकार सम्पन्न हुँदै आफ्नो जिम्मेवारी लिएको छ र अब यसमा पनि 51% महिलाले जिम्मेवारी पाउनुपर्छ भन्ने हामीले दावा गर्दै गएको हाम्रो निर्वाचनमा त 40% महिला जनप्रतिनिधि भएर आउनुभयो भने अबको दिनमा हरेक महिलाहरू अध्यक्ष, हरेक ठाउँमा प्रमुख हुँदै अगाडि आउनको लागि महिलाले आफ्नो क्यापासिटी, आफ्नो क्षमता वृद्धि गर्ने बेला छ। र सत्ता पक्षकै कुरालाई फेरि जोड्दाखेरि सत्ता पक्षमा भएर हामी काम गर्ने जनप्रतिनिधिहरूले पनि हाम्रो आफ्नो काम कर्तव्य भनेको सत्ता पक्षलाई नभएको काममा पनि हो हो भन्नु चाहिँ हाम्रो पनि होइन। हामीले जे कुरा हो समाज उत्थान, देश निर्माण, राष्ट्रियता र यहाँको स्वतन्त्रता, स्वायत्तता, स्वाधीनताका जस्ता कुराहरूलाई यदि हामी सम्पूर्णले मनन गर्छौँ भने मलाई लाग्छ यहाँनिर भोलि अरूले जे जे भने तापनि, अरूले हामीलाई खबरदार तैँले यसो गरिस् भने तापनि त्यो कुरा सत्य त सत्य नै हुन्छ नि त। त्यसले त एक दिन तथ्य प्रस्तुत गर्दै जनतालाई चाहिँ ढुक्क बनाउनेछ। र म फेरि यति बेला फेवा टेलिभिजन हेरिरहनुभएका दर्शक महानुभावहरूलाई भन्न चाहन्छु, तपाईँहरूले पल पल यसरी नेतृत्व लिएका अहिलेको जुन जनप्रतिनिधिहरूलाई, नेताहरूलाई भन्नुपर्छ, सिकाउनुपर्छ, बाटो देखाउनुपर्छ, किनकि काम धेरै छ, धेरै जिम्मेवारी छ। एकैचोटि यति धेरै ती खजाङ मजाङ भएका कि नमिलेका विषयहरूलाई मिलाउन त अलिकति समय लाग्छ। बल्ल 1.5 वर्ष भयो प्रदेश सरकारले आफ्नो जिम्मेवारी लिएको, स्थानीय सरकारको त अब 2 वर्ष होइन बढी नै हुन लाग्यो भने अब प्रदेश सरकारलाई विश्वास गर्नुहोस्। हामी जनप्रतिनिधिहरू सबै तपाईँहरूले विश्वास नैका साथ यहाँ ल्याउनु भएको छ, हामीलाई मौका दिनुहोस्, हामी गर्छौँ, तर त्यति साह्रै निरुत्साहित हतोत्साहित चाहिँ नहुनुहोस्, म अनुरोध गर्छु।
हस्, यहाँलाई यो व्यस्त समयको बावजुद पनि होइन महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो र धेरै महत्त्वपूर्ण जानकारीहरू यहाँको व्यक्तिगत कुरादेखि लिएर समसामयिक राजनीतिका विषयमा पनि धेरै कुरा राखिदिनु भयो।
हजुर हजुर, एकदमै एकदमै।
यसको लागि यहाँलाई धेरै धन्यवाद छ।
भाइ श्री मगरको यो कार्यक्रम हेर्दै गर्दा मलाई नै लोभ लाग्थ्यो, आज हजुरले बोलाइदिनु भयो। फेवा टेलिभिजन जो असाध्यै अहिले चर्चित छ, सबैले हेर्छ, मन पराउँछ। फेवा टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्छु। तपाईँहरूको सुझाव सल्लाहको अपेक्षा गर्दै बोलाइदिनु भएकोमा प्राविधिक साथी तपाईँलाई धन्यवाद दिँदै बिदा हुन्छु। सबैलाई फेरि एकपल्ट सम्पूर्ण हाम्रो नेपालीहरूको चाडपर्वको हार्दिक शुभकामना।
हस्, यहाँलाई पनि धन्यवाद छ।
हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो मीना गुरुङ, गण्डकी प्रदेश सभाका सांसद हुनुहुन्छ। उहाँसँग आजको श्रृङ्खलामा खास गरेर समसामयिक राजनीतिका विषयमा जुन प्रदेश सभामा उहाँको भूमिका, त्यसै गरेर उहाँको खास गरी व्यावसायिक पृष्ठभूमि जुन छ र सञ्चार कर्मको पृष्ठभूमि र सँगसँगै सामाजिक क्षेत्रमा जसरी उहाँले आफ्नो सक्रियताका साथ आफ्नो योगदान दिइराख्नु भएको छ त्यसका विषयमा पनि केन्द्रित रहेर हामीले आजको श्रृङ्खलामा कुराकानी गऱ्यौँ। अर्को श्रृङ्खलामा अर्का व्यक्तित्वसँग अर्को विषयमा कुराकानी अनि सवाल जवाबका लागि हामी उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट पनि एमसिआरमा साथी सन्तोषसहित म रुद्र आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।